अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रशासन कार्यालयका प्रमुख वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समितिका प्रमुख वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जिल्ला नगरपालिका कार्यालयका प्रमुख वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शिक्षा विकास तथा समन्वय एकाइका प्रमुख वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। महिला तथा बालबालिका कार्यालयका प्रमुख वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालयका प्रमुख वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गैर सरकारी महासङ्घका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ गोर्खाका शाखाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एचआइभी फोकल पर्सन नर्जन ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आमाबा हस्पिटल प्रालीका प्रमुख वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साधना लघु वित्तीय संस्थाका प्रमुख वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र गोर्खा अस्पतालका ERT counsellor सिर्जना खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब म यस कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न चाहन्छु। हाम्रो अर्को चरणमा राष्ट्रिय गानको कार्यक्रम रहेको छ। उपस्थित सम्पूर्णले राष्ट्रिय गान गाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अक्षय, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यसै गरी अर्को चरणमा हामी मौन धारण गर्दछौँ। अहिलेसम्म एचआइभी र एड्सको कारणले मृत्यु हुनुभएका सम्पूर्णको सम्झनामा 1 मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 1 2 3 स्टार्ट। अब हामी कार्यक्रम उद्घाटनको चरणमा छौँ र कार्यक्रम उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला जनस्वास्थ्य कार्यालयका स्वास्थ्य अधिकृत श्री दीपक सुवेदीज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Okay, done.
बोलिरहेको छु। यो फ्ल्यासले के काम गर्थ्यो, यति त गरिरहेको।
ए के खाने खुसी गरेर
यताबाट आउनु, यताबाट आउनु।
र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले एड्सको विरुद्धमा र लैङ्गिक हिंसाको विरुद्धमा आफ्नो प्रतिबद्धता जनाई यो पाल्ना बाल्न सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र साथीहरूलाई पाल्ना दिनलाई सहयोग गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिबाट सुरुवात हुन।
हेलो, सम्पूर्ण महानुभावहरूले चाहिँ अगाडिको पाला छ, तपाईँले व्यक्तिले प्रत्येकले निःशुल्क रूपमा त्यो बत्ती बाल्न पाइन्छ। र तपाईँले हामीले देख्नु भएको छ कि यो रातो रिबन र सेतो रिबन जुन बाँधे के अरे हामीले लगाएको छौँ, यो भनेको एचआइभीको विरुद्ध र लैङ्गिक हिंसा विरुद्धको अभियानको लागि हो। र तपाईँ हाम्रो सबै प्रतिबद्धताको लागि हामी बत्ती बालेर प्रतिबद्धता गर्दैछौँ। र यसको साथै हामी एक पछाडि तपाईँहरूको यहाँ हस्ताक्षर अभियान पनि छ, सबैजनाले आफ्नो हस्ताक्षर यहाँ गर्दै आफ्नो प्रतिबद्धता पनि व्यक्त गरिदिनु होला। प्लिज सबैजनाले अगाडि हाम्रो जो साथीहरू हुनुहुन्छ उठेको सबैजनाको हातमा दुई दुईवटा बत्ती प्लिज दिनु होला। र तपाईँलाई आफ्नो आफ्नो ठाउँमा जहाँ तपाईँलाई बत्ती बाल्न सजिलो हुन्छ त्यहाँ बालिदिनु होला।
ए सानो नै घुप्टो पारेर बल्दैन क्या।
नर्दन सर।
गोर्खा जिल्लामा भएको सोहोरी लैङ्गिक हिंसा विरुद्धको अभियान।
दुईटा भयो नि सर।
दुईटा बाल्दैन, यो दुईटा लिएर आएको।
लौ हामी उता बालेर आउनु, तिमी एकछिन बस है, आउँदै।
यो सल्काउने आइडिया लिएर आउँछु।
दाइ आएँ म यो बस पार्क आइपुगेँ, यहाँ बत्ती बालेर हेर्न लाग्थेँ एकछिन। हो।
हजुर। फोटो हान्नु कान्छ।
न्यानो भयो।
कति बाल्ने हो र? सबै तिमीले मात्रै बालेर अरूले के बाल्दिने?
हेलो, तपाईँहरू जो बत्ती बाल्दै हुनुहुन्छ प्लिज अगाडि आइदिनु होला। अगाडिपट्टि हस्ताक्षर अभियान पनि छ। यो चाहिँ हाम्रो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत यो चाहिँ वर्षको हाम्रो नारा हुनाले लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने जुन छ त्योप्रति हामी प्रतिबद्ध छौँ भनेर तपाईँ हाम्रो हस्ताक्षरको सङ्कलन पनि हुँदैछ। त्यसैले तपाईँहरू चाहिँ अगाडि आइदिएर चाहिँ यहाँ हस्ताक्षर पनि हालिदिनु होला।
कस्तो सर्किनलाई धेरै टाइम लाग्यो।
हेलो, तपाईँहरू जो बत्ती बाल्दै हुनुहुन्छ प्लिज अगाडि आइदिनु होला। अगाडिपट्टि हस्ताक्षर अभियान पनि छ। यो चाहिँ हाम्रो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत यो चाहिँ वर्षको हाम्रो नारा हुनाले लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने जुन छ त्योप्रति हामी प्रतिबद्ध छौँ भनेर तपाईँ हाम्रो हस्ताक्षरको सङ्कलन पनि हुँदैछ। त्यसैले तपाईँहरू चाहिँ अगाडि आइदिएर चाहिँ यहाँ हस्ताक्षर पनि हालिदिनु होला।
कस्तो सर्किनलाई धेरै टाइम लाग्यो।
हल्का हल्का
बल्ल एक घन्टा लाग्दो रहेछ। रमिला यति सकौँ न।
म भिडियो मोडमा छु बाबु, म भिडियो मोडमा छु। ऊ क्यामेरा हुने सरहरूलाई भन्नु भिडियो छु, मेरो एउटा भिडियो मात्रै मिल्छ।